नमस्कार, म काशीराज अधिकारी। मैले यहाँहरू माझ कुनै एउटा सन्देश दिन चाहेको छु। देशभक्ति त मर्दैन चुथै देश भए पनि, देशभक्ति त मर्दैन चुथै देश भए पनि, पतिभक्ति त मर्दैन पापी पति भए पनि। देशभक्तिको देश चुथै देश भए पनि देशभक्ति मर्दैन। पापी पति भए पनि यदि पतिव्रता पत्नी छ भने त्यसलाई पतिलाई त्याग्नु हुँदैन भन्ने सन्देश म चाहन्छु। अर्को एउटा, थोरैले माथि उक्लन्छ थोरैले तल गिर्दछ, खुला दोकानको राष्ट्र गले भए सबै। मान्छेले थोरै काम गरेर माथि उक्लन सक्छ भने थोरै काम बिगार्यो भने फेरि त्यो मान्छे तल गिर्छ। मैले उदाहरणको लागि के भन्न सक्छु, अहिले केपी शर्मा ओलीको नाम सबै ठाउँमा विदेशमा गन्ध आइरहेको छ, तर उसले आफ्नो स्वाभिमानलाई बचाउनको निमित्त नेपालको अल्मोडा, कालापानी र लिपुलेख नेपालको यो सम्बन्धमा यसलाई फिर्ता गराउँछ भने केपी शर्मा ओली चीनमा रहेका साँच्चीकै उनीहरूले आफ्नो देशलाई बचाउनको लागि यी सम्पूर्ण लेखहरू, यी के अरे लिपुलेख, कालापानी, अल्मोडा जस्ता देशहरू अरे ठाउँहरू आफ्नै नेपालमा उनले फिर्ता गराउन सकेर त्यहाँ पर्खाल लाग्न सके भने केपी शर्मा ओली इतिहासमा नै यो देशको राम्रो प्रधानमन्त्री बन्ने। तर त्यसलाई पनि यो गर्न सकेन, गफ मात्रै लगायो भने त्योभन्दा तल्लो नीच स्तरको प्रधानमन्त्री कुनै पनि हुन सक्दैन। हुन त हालसम्म विक्रमसम्म 1965 देखि हालसम्म नेपालमा कुनै पनि नेता गतिलो भएको छैन। यहाँ पञ्चायती व्यवस्था आयो, यहाँ राणा शासन थियो, पञ्चायत व्यवस्था आयो, बहुदलीय व्यवस्था आयो। कुनै पनि नेता सबै राम्रो नेता बन्न सकेका छैन, सबै भ्रष्टाचारी नेता बन्न सकेका। उदाहरणको लागि म एउटा भन्छु, जस्तै देशमा 2062-63मा नेपालमा बहुदलीय के अरे माओवादी आइसकेपछि सत्ता माओवादी यहाँ आयो, तर खाओवादी र दाओवादी मात्रै बस्यो। उदाहरणको लागि भन्छु, माओवाद भनेको स्पेसल रूपमा माओवादी भनेको माओ सेतुङको विचार, जो माओ सेतुङ सबै मानिसहरूलाई के अरे उद्धार हुने काम गर्थे र सबैलाई माया गर्थे, कसैको एक पैसा खाँदैन थिए। बाटामा हिँड्दा हिँड्दै कसैले चल्लो मऱ्यो भने त्यसको पैसा दिन्थे, त्यो हो माओवाद। तर यहाँ माओवादीहरू निस्के, कस्ता किसिमका माओवादीहरू निस्के भने 17,000 मान्छे सफा पार्ने, देशमा भ्रष्टाचार गर्ने, 115वटा ब्याङ्क लुट्ने र आफू अरबपति बन्ने माओवादी निस्के। माओवादी तीन प्रकारको हुन्छ, सच्चा माओवादी, माओवादीको विचार अनुसार चल्ने, अर्को खाओवादी लुट्ने, अर्को दाओवादी जता आफ्नो स्वार्थ पुरा हुन त्यहाँ जानेलाई दाओवादी भनिन्छ। माओवादी पनि नेपालमा कुनै नेकपा एस होस्, नेकपा एमाले होस्, कुनै पनि मान्छे गतिलो छैन। काङ्ग्रेसभित्र पनि मान्छेहरू गतिलो छैन, किनभने काङ्ग्रेस हुनको लागि बीपी कस्तो मान्छे थियो, कुनै पनि विश्वमा हेर्ने भने बीपी भन्दा अत्यन्त राम्रो मान्छे, उदारवादी मान्छे विश्वमा हुँदैन। उनीहरूले आफ्नो पालामा आफ्नो छोरीले मलाई एउटा क्यासेट किनिदिनुहोस् बुवा भनेको बेला छोरी मसँग पैसा क्यासेट किन्ने पैसा छैन, हुन पनि थिएन उनीसँग। अनि एउटा सांसद भत्ता उनीभन्दा प्रधानमन्त्री हुनुभन्दा अगाडि सांसद भत्ता 15,000 के अरे 2500 थियो, 2500बाट 1000 मासिक भत्ता भयो। त्यस्तो किसिमको हुन छ समाजवाद। यिनी समाजवादी कुनै छैन। सबैभन्दा पहिले देशमा के अरे भूमि युग, सामन्ती युग, पुँजीवादी युग हुँदै देशमा समाजवाद ल्यायो मार्क्सवादले, लेनिनवाद। समाजवाद भनेको सबैमा समानता गर्ने, यहाँ समानता छैन। यहाँ देशलाई लुट्ने व्यक्ति बाहेक देशको कुनै पनि गतिलो मान्छे नेपालमा जन्मिसकेको छैन। त्यसैले यहाँ अहिलेसम्मको देशको इतिहासमा कतै दाग नलागेको नेता भनेको मनमोहन अधिकारी, जुन मनमोहन अधिकारीलाई कसैले पनि उनलाई त भन्ने तिमी भन्ने शब्द पनि भनेन। सबैले मनमोहन अधिकारी भन्थे सबै। त्यसकारण उदारवादी नेता भनेको मनमोहन अधिकारी र बीपी कोइराला बाहेक अन्य विदेशमा जन्मिएको छैन। र मेरा कुरा कस्तो लाग्यो सबैले यसमा बढीभन्दा बढी कमेन्ट र लाइक गरिदिनु भन्दै म यहाँबाट बिदा हुन